कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण तमों शरणं गतः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश महापुराण श्री महाभारत अखिल भाग हरिवंश पर्व अध्याय प्रथम अध्यायमा जसले वेदव्यासजीको मुखारविन्दबाट निस्केको यो अतुलनीय पुण्यदायक पवित्र पापको पूर्ण रूपमा विनाश गरिदिने र कल्याणकारी महाभारत अर्काको मुखबाट सुन्दा जसले पुष्कर तीर्थको पानीमा स्नान गरिरहनु पर्ने आवश्यक छैन। महाभारतको यो कथाभन्दा पनि धेरै पवित्र छ। माता सत्यवतीको हृदयलाई परम आनन्द प्रदान गरिदिने ती पराशरका पुत्र वेदव्यासजीको जय हो, जसको मुखारविन्दबाट निस्किएको वाङ्मय रूपी अमृत सम्पूर्ण संसारले पान गर्दछन्। जसले सिंहमा सुनको खोल लगाएर वेदको अध्ययन गरेका र धेरै विषयहरूका ज्ञाता ब्राह्मणलाई प्रतिदिन 100वटा गाईहरू दान दिन्छन् र जसले यो ज्यादै पुण्यदायक महाभारतको कथा सुन्छन् मात्र यी दुवैलाई बराबर फल प्राप्त हुन्छ। 100 अश्वमेध यज्ञको अनुष्ठान गर्नाले यस लोकमा जुन पुण्य हुन्छ त्यही अन्यन्य पुण्यको प्राप्ति यो हरिवंश पुराण नाम भएको ग्रन्थको दानबाट हुन्छ। यो कुरा महर्षि वेदव्यासजीले बताउनु भएको हो। वाजपेय र राजसूय यज्ञको अनुष्ठानबाट तथा हात्तीद्वारा तानिएको रथ दान गर्दा अथवा जुन फल प्राप्ति हुन्छ हुने बताइएको छ त्यही फल यो हरिवंश पुराण नाम भएको ग्रन्थ दान गर्दा प्राप्त हुन्छ। यसको प्रमाण हरिवंश वेदव्यासको वचन हो। महर्षि वाल्मीकिले पनि यो महात्म्यको कीर्तन गरेका छन्। जुन तपस्यारत पुरुषले ज्यादै श्रद्धा र भक्तिपूर्वक शास्त्रीय विधिका अनुसार यो हरिवंश पुराण लेख्दछ अथवा लेखाउँछ त्यो फलको रसमा लम्पट भएका भवरा जस्तै भ्रमरा भगवान श्रीकृष्णका चरणा कमलहरूमा पुग्दछन्। ब्रह्माजीका आदि कारण श्री नारायण वेदव्यासी भन्दा 6 पुस्ता पहिले पुरुष बताइएको पाइन्छ, जो अक्षय विभूतिहरूबाट सम्पन्न छन् तथा स्वयं नारायणको अंशबाट उठ्नुभएका हुन्, जो आफ्नो पिता पराशरका एकमात्र पुत्र रत्न हुन्। वैदिक ज्ञानका महानिधि स्वरूप ती महर्षि श्रीकृष्ण द्वैपायन व्यासको उपासना गर्दछन्। कुनै एक समयमा नैमिषारण्य को एउटा कुरा हो। शास्त्रहरूका विशेषज्ञ धर्मात्मा कुलपति 10,000 तपस्वीहरूलाई अन्न आदि दिएर तिनीहरूको पालन पोषण गर्दछन्। विश्वस्वरूप सत र असतभन्दा यथार्थ रूपमा अलग वा विलक्षण कारण कार्य दुवैका स्रष्टा पुरान्तप सर्वोत्कृष्ट अविकारी मङ्गलकारी मङ्गल स्वरूप सर्वव्यापी सबैद्वारा वरणयोग्य पापरहित परम पवित्र इन्द्रियहरूमा का प्रेरक सम्पूर्ण चराचर जगतका गुरु श्रीहरिलाई प्रणाम गरेर सुतपुत्र उग्र श्रवाले यसरी सोधे। प्रश्न गर्दा शौनकादिहरूले भन्नुभयो, सुतनन्दन, तपाईँले भरतवंशीय सबै राजाहरू, देवताहरू, दानवहरू, गन्धर्वहरू, नागहरू, राक्षसहरू, दैत्यहरू, सिद्धहरू तथा गुह्यक, कुबेर, कुटिल, राक्षस, देवयोनि मध्ये एकथरी यक्षहरूसँग सम्बन्धित यो ज्यादै महत्त्वपूर्ण उपाख्यान महाभारतका विषयमा बताउनु भएको छ। त्यसै कारण अब तपाईँ ती सबैको जन्म कर्मका विषयमा पनि विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। हे।
शौनकजी, जन्मेजयले वेदव्यासजीका धर्मज्ञाता शिष्य वैशम्पायनजीसँग जो कुराहरू सोध्नुभएको त्यही कुरा अनुसरण तपाईलाई वृष्णिहरूको वंशका विषयमा आरम्भदेखि नै विस्तारपूर्वक बताउने छु। हे मुनि, तपाईले पहिले वेदका स्पष्ट पार्दै विस्तृत रूपमा वर्णन गर्नु, जुन महाभारतको कथा विषयमा विस्तारपूर्वक बताउनुभयो। हे प्रभु, अब तपाईले तिनीहरूका बारेमा विस्तारपूर्वक बताइबक्स्योस्। हे तपस्वी, तपाई वंशको कथा बारेमा बताउन ज्यादै सिपालु हुनुहुन्छ। तपाई तिनीहरूको सबै कुराहरू प्रत्यक्ष रूपमा देखाउनु भएको छ। यसकारण तिनीहरूको कुलका सम्बन्धमा विस्तारपूर्वक वर्णन गरिबक्सनुहोस्। उग्र श्रवाले भने, जब अत्यन्त श्रद्धापूर्वक उनीसँग यस विषयमा प्रश्न गरियो, त्यसपछि ती महातपस्वी महात्मा वैशम्पायनले क्रमबद्ध रूपमा सविस्तार त्यो हरिवंशशील कथा बताउन थाल्नुभयो। वैशम्पायनजी भन्नुहुन्छ, हे राजन, सुन, यो वृष्णि वंशहरूको जन्म कथा ज्यादै अलौकिक र पुण्य र पापबाट मुक्त गराउने क्षमता भएको र यसमा धर्म, अर्थ, काम, मोक्ष जस्ता अनेकौं पुरुषार्थको उपदेश रहेको छ। यो वेद जस्तै सम्मानीय श्रद्धा गर्न उपयुक्त आश्चर्यका कथा विषयहरू म तिमीलाई बताउँदछु। जसले यो कथालाई आफ्नो हृदयमा धारण गर्दछ, यसको श्रवण गर्दछ, त्यसले यस लोकमा आफ्नो वंशको स्थापना वृद्धि गराउँछ। अन्त्यमा आनन्दपूर्वक स्वर्गलोकमा सम्मानित निवास गर्दछ, जुन नित्य सत्य सत्य स्वरूप, असत असत्य स्वरूप तथा कारण स्वरूप व्यक्त प्रकृति र त्यसै प्रधान भनिन्छ। सर्वशक्तिमान पुरुषले यसैबाट यो संसारको सृष्टि गरेको हो। भूतहरूको जुन स्थूल भेद छ, ती पनि सूक्ष्म भूत स्वरूपबाट उत्पन्न भएका छन्। यो आनन्द कालदेखि निरन्तर रूपमा चलिरहेको सनातन मार्ग हो। तिमी यस विषयलाई हृदयङ्गम गर्नका लागि सक्षम र सामर्थ्य छौ, ज्यादै शुद्ध पनि छौ र म यसका विषयमा विस्तारपूर्वक बताउन सक्षम छु। यसकारण अत्यन्त पवित्र भएर आरम्भदेखि वृष्णि वंशसम्मको अत्यन्त उत्तम भूत स्वर्गका विषयमा बताउनेछु। यसपछि त्यो पानीमा आफ्नो शक्तिको स्थापना गर्नुभयो। पानीको अर्को नाम नर हो, किनकि त्यसको उत्पत्ति भगवान नरबाट भएको हो। त्यो पनि भगवानको अनन्य आश्रय, त्यसैले उहाँलाई नर नारायण भनिन्छ। भगवानले पानीमा आफ्नो जुन शक्ति स्थापना गर्नुभएको थियो, त्यसबाट एउटा ज्यादै विशाल सुवर्ण अण्ड प्रकट भयो। त्यही अण्ड धेरै लामो समयसम्म पानीमा नै अवस्थित रहेको थियो। मैले सुने अनुसार त्यही अण्डबाट स्वयम्भू ब्रह्माजी उत्पन्न हुनुभयो। भगवान हिरण्य गर्भले त्यो अण्डामा एक वर्षसम्म निवास गर्नुभयो। अन्त्यमा त्यसलाई दुई टुक्रामा विभाजन गर्नुभयो। त्यसपछि त्यो अण्डको एउटा टुक्राबाट स्वर्गलोक बनाउनुभयो र अर्को टुक्राबाट भूर्लोक बनाउनुभयो। भगवान ब्रह्माजीले ती दुई टुक्राका बीचमा आकाशको सृष्टि गर्नुभयो। पानीमाथि चलायमान भएको पृथ्वीलाई स्थापित गर्नुभयो। त्यसपछि 10वटै दिशाहरू निर्धारण गर्नुभयो। उहाँले त्यही ब्रह्माण्डभित्र नै समय, मन, वचन, काम, क्रोध तथा रति अर्थात् कामुकता आदि भावनाहरूको सृष्टि गर्यो। त्यसपछि यी भगवानहरूको अनुरूप सृष्टि गर्ने चाहनाले ब्रह्माजीले 7 प्रजापतिहरूलाई उत्पन्न गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, महातेजस्वी ब्रह्माजीले यिनीहरूको मानसिक सङ्कल्पबाट सृष्टि गर्नुभयो। त्यसकारण यिनीहरू ब्रह्माजीका मानस पुत्र हुन्। पुराणहरूमा यी सातवटै ब्रह्मा भएको कुरा निषेध गरिएको छ। आफ्नो मनलाई एकाग्रपूर्वक भगवान नारायण लगाइरहने यी सातवटा ब्राह्मणहरूका सृष्टि गरिएपछि ब्रह्माजीले आफ्नो शिरीषका माध्यमद्वारा रुद्रलाई प्रकट गराउनुभयो। यसपछि पूर्वजहरूका पनि पूर्वज सनत कुमारजीलाई उत्पन्न गराउनुभयो। हे भरतश्रेष्ठ, यी मरीचि आदि सात ऋषिहरू तथा रुद्र देवताहरूले प्रजाको सृष्टि गर्न थाले। स्कन्द र सनत कुमार यी दुवै आफ्नो तेजलाई रोकेर निश्चल बनाएर रहन्छन्। यसभन्दा पहिले बताइएका सातवटा ऋषिहरूका ज्यादै विशाल सातवटै दिव्य वंशहरू छन्। देवताहरू पनि यिनीहरूकै वंश अन्तर्गत पर्दछन्। ती सातवटै वंशमा उत्पन्न भएका व्यक्तिहरू कर्मनिष्ठ र सनातन पूर्ण रूपमा सम्पन्न छन्। ती वंशहरूलाई ठुला ठुला ऋषिहरूले शोभायमान बनाएका छन्। आफ्नो मुखबाट देवताहरू र छातीबाट पितृहरूलाई प्रकट गराउनुभयो। त्यसपछि ब्रह्माजीले जनन।